त्यो झन्डा राखिदिनु होला। आज हामीले एउटै एजेन्डा बोकेर आएका छौँ, एउटै झन्डा बोकेर आएका छौँ। त्यो झन्डा भनेको नेपालको झन्डा हो। त्यो कारणले गर्दाखेरि हाम्रो जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैजना अनुशासन भएर कुनै पनि सार्वजनिक सम्पत्तिमाथि कुनै पनि क्षति नपुर्याएर, काहीँ कतै फोहोर नगरेर, कुनै पनि यो रुखका हाँगाहरू नभाँचेर हामीले सभ्य युवा भएको तपाईँहरूलाई, हाम्रा नेताहरूलाई, हाम्रा सिंहदरबार भएका बडा महाराजहरूलाई सन्देश दिनु छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यहाँ जति पनि हुनुहुन्छ सबैजना सभ्य भएर बसिदिनु होला। यहाँ हाम्रो मैले यो पेटीमा देखिरहेको छु, जति पनि हाम्रो दाइ दिदीहरू साथीहरू हुनुहुन्छ, तपाईँ सबैजना यता आइदिनु होला। किनभने हामीले यो अब एकछिनपछि हामी मार्च पास पनि गर्छौँ। तपाईँहरू सबैजना अनि हाम्रो यो कार्यतालिकाहरू हामी बिस्तारै यसलाई लस्कर रूपमा लैजान चाहन्छौँ। धन्यवाद। सबैजना शान्त भएर बसिदिनु होला, सबैजना शान्त भएर बसिदिनु होला, सबैजना बसिदिनु, बसिदिनु है। हामीले एउटा सभ्य युवा भनेर चिनाउनु पर्छ। सबैजना बसिदिनु है त। सबैजना योभन्दा पछाडि बसिदिनु होला साथीहरू, सभ्य भएर है सबैजना। माइक कसैले पनि पाउनुहुन्न है, सबैजना सभ्य भएर बसिदिनुहोस् है। माइकको लागि झगडा नगरिदिनु। हामी यहाँ तपाईँहरू सबैजना एकबद्ध भएर लड।